हेलो फाइट फ्यान्स, यो स्याटरडे छ इमोर्टल फाइट इभेन्ट, जसमा सङ्गीता धामी प्लस कुञ्जन कश्यपतिको फाइट हुनेवाला छ। सो यो हप्ता नेपाली फाइट फ्यान्सको लागि स्पेसल हो। सबैले हेर्नुपर्छ यो इभेन्ट अनि सपोर्ट पनि देखाउनुपर्छ सङ्गीता धामी र कुञ्जन कश्यपतिलाई, जसले इन्डियामा गएर नेपाललाई रिप्रेजेन्ट गरिरहेका छन्। यो भिडियोमा यिनै फाइटको बारेमा डिस्कस गर्नेछु, कसरी फाइट इन्ड होला र सँगै प्रिडिक्सन पनि दिनेछु। प्लस लास्ट फाइट जिरी प्रोचास्काले हारेपछि अबको फाइट कोसँग हुनु पर्ला अनि कार्लोस उल्बर्गको इन्जुरीले उनले टाइटल भ्याकेट गरे हुन्छ या हुँदैन, यसको बारेमा नि कुरा गर्नेछु। सो अन्तिमसम्म हेर्नुहोला। दुवैजना नेपाली फाइटरको फाइट प्रिलिम्समा हुँदैछ। सो इमोर्टल इभेन्ट सुरु हुनासाथ सेकेन्ड फाइट हुनेछ कुञ्जन कश्यपति भर्सेस इन्जमानको र फोर्थ फाइट हुनेछ सङ्गीता धामी भर्सेस आर्य चौधरीको। मैले यो भिडियोमा पनि सङ्गीता धामी र कुञ्जनको बारेमा कुरा गरेको थिएँ, दुवैजनाको फाइटिङ स्टाइल कस्तो छ अनि अपोनेन्ट को को हुन् भनेर। यदि हेर्नु भएको छैन भने हेर्नुहोला। प्लस समराइज गरेर यो भिडियोमा पनि भनिहाल्छु। सङ्गीता धामीको फाइटको बारेमा भन्दा उनको अपोनेन्ट हुन् इन्डियन फाइटर आर्य चौधरी, जसको फाइटिङ बेस हो कराते र रेकर्ड छ 6 विन 3 लस। उनले मोस्ट फाइट स्ट्यान्डमा नै गर्छिन्। अब कुरा गरौँ यो फाइट कसरी जान सक्छ भनेर। मेरो विचारमा दुई तरिकाले यो फाइट इन्ड हुन सक्छ। सङ्गीताको लागि रेस्लिङ प्लस पोइन्ट बन्न सक्छ भने आर्यको लागि स्ट्राइकिङ प्लस पोइन्ट बन्न सक्छ। यसको मतलब सङ्गीताको स्ट्राइकिङ कमजोर छ र डिसएडभान्टेज हुनेछ भनेको होइन। सङ्गीताको एनडब्लुसी 7को फाइट हेर्ने हो भने स्ट्राइकिङ बबाल देखिन्छ, बट अपोनेन्ट नि त्यति टेक्निकल थिएनन् त्यो गेममा। सो त्यो फाइटमा क्लियरली एडभान्टेज सङ्गीताको नै थियो। त्यो पछि स्ट्राइकिङ कतिको इम्प्रुभ भएको छ यो फाइटमा थाहा हुनेछ। रेस्लिङ गेममा त त्यस्तो कुनै डाउट छैन। Last fight Manipur fight club season 3मा takedown गरेर ग्राउन्ड एन्ड पाउन्डबाट गेम फिनिस गरेकी थिइन्। सो ग्राउन्ड गेम राम्रो छ। एक्सपिरियन्सको कुराले पनि यो फाइटलाई अलि कम्पिटेटिभ बनाउन सक्छ, किनकि सङ्गीताभन्दा पनि आर्यको एक्सपिरियन्स अलि हाई देखिन्छ र फाइटिङ स्टाइल पनि रिस्की र कम्पिटेटिभ बन्न सक्छ। यो इभेन्टमा सबै फाइटर प्रोफेसनल देखिन्छन्। सो पुरानो इभेन्ट जस्तो इजी नहोला नेपाली फाइटरको लागि। सो इजिली कसैले जित्छ भनेर भन्न सकिँदैन यो गेममा, बट सङ्गीता धामीले रेस्लिङ युज गरिन् भने जित्ने चान्स हाई छ। स्ट्यान्ड गेममा पनि चान्स छ, बट रिस्क पनि हाई छ। स्टार्टमा सङ्गीता धामीले स्ट्राइकिङमा ध्यान दिनेछिन् अनि टेकडाउन एटेम्प गरेर गेमलाई ग्राउन्डमा लिने ट्राई गर्नेछिन्। र यही बेला एउटा बिग क्वेसन आउनेछ, के सङ्गीताले टेकडाउन सक्सेसफुल्ली एटेम्प गर्न सक्नेछिन् या यसको अपोजिट हुन्छ? अपोनेन्टलाई नि थाहा छ सङ्गीताको रेस्लिङ गेम, बट मलाई लाग्छ सङ्गीताले टेकडाउन गर्न सक्सेस हुनेछिन् र गेम जित्नेछिन्, maybe by technical knockout in third round or by decision। Fight हो, एउटा सानो मिस्टेकले र ओभर कन्फिडेन्सले नि गेम पुरै चेन्ज हुन्छ। जिरी प्रोचास्काको अस्तिको फाइटबाट सबैले थाहा नै होला, अपोनेन्ट फम्बल भयो भन्दैमा रेकलेसली अट्याक गर्न खोज्दा के हुन्छ भन्ने कुरा। तर लक एन्ड रोल एमएमएमा ट्रेन गरेका फाइटरबाट रेकलेस बिहेभियर चाहिँ एक्सपेक्ट चाहिँ म गर्दिनँ, किनकि उनीहरू दिउज लामा दाईबाट ट्रेन छन्। फाइट कम्पिटेटिभबाट हार्लान्, बट त्यस्तो आफ्नो खतम मिस्टेकले नहार्लान्। सो मेरो फाइनल प्रेडिक्सन चाहिँ सङ्गीता धामी बाई डिसिजन। अब कुञ्जन कश्यपतिको फाइटको कुरा गरौँ। उनले आफ्नो हरेक फाइटलाई फिनिस गरेका छन्, 4 फाइट बाई टेक्निकल नकआउट अनि 3 फाइट बाई सबमिसन। उनका अपोनेन्ट हुन् इन्जामान अल हक, जसको रेकर्ड छ 11 win and 2 loss। Plus उनको ग्राउन्ड गेम भन्दा पनि spinning kick and front kick चाहिँ बवाल छ, जे होस् स्ट्यान्डमा एडभान्टेज हुनसक्छ। यो फाइट कसरी जाला त, अब यसको बारेमा कुरा गरौँ। लक एन्ड रोल एमएमएमा ट्रेन गर्ने लगभग हरेक फाइटरको जुजुत्सु र ग्रेप्लिङ स्किल चाहिँ बवाल हुन्छ, किनभने कोच दिउज लामा त्यसमा एक्सपर्ट हुनुहुन्छ। सो यो फाइटमा पनि ग्राउन्ड गेम कुञ्जनको लागि प्लस पोइन्ट हो। उनको फाइटिङ स्टाइलको कुरा गर्दा उनले फाइटमा स्टार्टबाट नै प्रेसर बिल्ड गर्दै जान्छन्, प्लस टेकडाउन एटेम्प गर्छन् र आफ्नो जुजुत्सु स्किल देखाउँछन्। अनि जब अपोनेन्ट ग्राउन्डमा जान्छ, त्यसपछि ग्राउन्ड एन्ड पाउन्ड वा सबमिसनबाट गेम फिनिस गरिदिन्छन्। यो फाइटमा पनि यस्तै होला, तर अघि सङ्गीताको फाइटमा भने जस्तै टेकडाउन एटेम्प सक्सेसफुल्ली ल्यान्ड गर्ने छन् त। प्लस किक बक्सिङ बवाल भएका अपोनेन्टले टेकडाउन एटेम्प गर्न खोज्दा एडभान्टेज नै लिन सक्छन्, किक अथवा नि ल्यान्ड गरेर। सो कुञ्जनले लेभल चेन्ज गर्दा केयरफुल्ली ग्राउन्डमा गेम लग्नुपर्नेछ र ग्राउन्डमा डोमिनेट गर्नुपर्नेछ। त्यो सबै गर्ने पोटेन्सियल कुञ्जनको पहिलाको फाइटमा पनि थियो र यो फाइटमा नि हुनेछ। सङ्गीताको फाइट फिनिस हुन्छ या हुँदैन त्यसमा म स्योर छैन, बट यो फाइट चाहिँ फिनिस हुन्छ जस्तो छ। भएन भने पनि भायोलेन्स चाहिँ स्योर हुन्छ। अपोनेन्टको फाइटहरू त्यस्तो राम्रोसँग पाइएन युट्युबमा, सो फुल एनालाइसिस चाहिँ अपोनेन्टको गर्न चाहेन।
जति इन्फर्मेसन छ त्यही अनुसार मात्र एनालाइसिस गरेको है त। नेपाली फाइटरको फाइटहरू चाहिँ सञ्जय राज गुरुङ फिल्म्स प्लस अन्य केही च्यानलमा इजिली भेटाएकोले एनालाइसिस गर्न सजिलो भयो। ओभरअलमा भन्दा आजभोलि ब्याक टु ब्याक नेपाली फाइटरले राम्रो अपर्च्युनिटी पाइरहेका छन्, प्लस पर्फर्मेन्स पनि राम्रै दिइरहेका छन्, जुन नेपालीको लागि प्राउडको कुरा हो। केही वर्ष अघिसम्म वर्षमा दुई तिनवटा इभेन्टमा मात्र नेपालीले विदेशमा गएर फाइट गर्ने अपर्च्युनिटी पाउँथे, बट अहिले बिग पोटेन्सियल भएका नेपाली फाइटरले इन्डियामा गएर ब्याक टु ब्याक आफ्नो स्किल टेस्ट गर्न पाइरहेका छन्, जुन एमएमए कम्युनिटीको लागि धेरै ठुलो कुरा हो। सो नेपाली एमएमएलाई यो स्ट्यान्डर्डसम्म पुर्याउने सम्पूर्ण fighter, trainer, coach, MMA organization र हरेक व्यक्तिलाई thank you so much. यो इभेन्टमा मेरो सपोर्ट सङ्गीता धामी र कुञ्जन कश्यपतिलाई नै हुनेछ। So best of luck. Home disadvantage नै हुनसक्छ, बट फाइट डोमिनेन्ट र फिनिस भयो भने रिजल्ट नेपालीकै साइडमा आउनेछ। So give your full potential. हजुरहरूलाई के लाग्छ, कसले जित्ला? कमेन्ट गर्नुहोला। आजभोलि सेमेस्टर इक्जाम चलिरहेकोले गर्दा कन्सिस्टेन्ट भएर भिडियो अपलोड गरिरहेको छैन, प्लस फाइट अपडेट र अन्य न्युजको डिस्कस गर्न पाएको छैन। सो सरी गाइज, 2-3 हप्ता अझै यस्तै हुन्छ, बट मेन मेन फाइटको बारेमा डिस्कस चाहिँ छुट्ने छैन। Thank you so much for your love and support, guys. अब कुरा गरौँ UFC 327 पछि लाइट हेभीवेट डिभिजनको कन्डिसन र कसले टाइटल डिजर्भ गर्छ त भन्ने कुरा। पहिला नै भनिहालौँ कि कार्लोस उल्बर्ग नियरली एक वर्षसम्म रिकभरी प्रोसेसमा नै हुन्छन् अब, मतलब फाइट हुने चान्स छैन यो वर्ष। सो उनको लागि हु is the next भन्दा एन्सर हो कोही होइन। एक वर्षसम्म अब यस्तै हो। बट जिरी प्रोचास्काको लागि नेक्स्ट अपोनेन्ट को होला त? मेरो विचारमा उनको नेक्स्ट फाइट मागोमेड अङ्कलाइभसँग हुनुपर्छ, किनभने दुवैजना वान लस कोलुममा छन्, plus first round knockout loss लिएर बसेछन् दुवैजना। यो फाइट हुने चान्स नै हाई छ। मागोमेड अङ्कलाइभ UFC 320 पछि रिकभरी प्रोसेसमा थिए र अहिलेसम्म चेस्टको रिब इन्जुरी हिल भइसक्यो होला। दुवैजनाको फाइटले सेन्स पनि बनाउँछ। दुवैजनालाई नेक्स्ट टाइटल पिक्चरमा आउनुको लागि यो फाइट जित्नै पर्नेछ। यो फाइट नै हारेमा दूर दूरसम्म पनि टाइटल देखिने छैन। दुवैजनासँग त्यस्तो वान पन्च नकआउट पावर छैन। सो फाइट फर्स्ट राउन्डमा नै फिनिस चाहिँ हुने छैन र दुवैजनाको स्ट्राइकिङ रियलमा टेस्ट हुनेछ। जिरी प्रोचास्काले फेरि मिस्टेक गर्छन् कि नै, त्यो नि थाहा हुनेछ। यो फाइट भयो भने कसले जित्ला त? मेरो विचारमा मागोमेड एङ्कलाइभले जित्छन्। त्यसपछि उनले टाइटल सट डिजर्भ गर्छन् त? एन्सर हो, यदि त्यो फाइट इम्प्रेसिभ तरिकाले जितेमा यस, बट डिसिजनसम्म जान्छ भने नेक्स्ट फाइट गर्नुपर्नेछ र त्यो फाइट हुनुपर्छ ज्यान ब्लान्चोइक भर्सेस पाउलो कस्टाको विनरको बिचमा। यो फाइट एनाउन्स भएको छैन, बट UFC 327मा जुन टाइपको पाउलो कस्टाको पर्फर्मेन्स आयो, त्यो अनुसारले उनले नम्बर 4 ऱ्याङ्क्ड फाइटर ज्यान ब्लान्चोइकसँग फाइट गर्न डिजर्भ गर्छन्। अलरेडी उनी नम्बर 7 ऱ्याङ्कमा आइसके। सो टप 5मा आउन ज्यान ब्लान्चोइकलाई हराउनु पर्नेछ। यदि पाउलो कस्टाले त्यो फाइट जितेमा जिरी प्रोचास्का भर्सेस मागोमेड एङ्कलाइभको विनरसँग फाइट गरे हुन्छ फर नम्बर 1 टाइटल कन्टेन्डरको लागि। र मस्त कुरा के हो भन्दा त्यति बेलासम्म कार्लोस उल्बर्ग पनि रिकभर भइहाल्छन्। सो नम्बर 1 टाइटल कन्टेन्डरसँग फर्स्ट टाइटल डिफेन्स गरे भयो कार्लोस उल्बर्गले, बट उनले बेल्ट बिचैमा भ्याकेट गर्न नि सक्छन्। यस्तो भयो भने लाइट हेभीवेट टाइटलको लागि फाइट कसको हुनुपर्छ भन्दा त्यस्तो सोलिड फाइट कसैको नि बन्ने छैन, किनकि टप ऱ्याङ्क फाइटर कसैले नि सिधै टाइटल सट डिजर्भ गर्दैनन् अहिलेको कन्डिसन हेर्दा। सो टाइटल भ्याकेट होला जस्तो मलाई लाग्दैन र एक दुईवटा अरू लाइट हेभीवेट डिभिजनको कन्टेन्डरको फाइट नहुन्जी कोही पनि डिजर्भ गर्दैनन्। बट 6-7 महिनापछि कोही न कोही कन्टेन्डरले डिजर्भ गरिहाल्छन्। सो कार्लोस उल्बर्गको लागि अहिले कुनै कन्टेन्डर नेक्स्टमा छैनन् र बेल्ट भ्याकेट नगरे नि हुन्छ। जिरी प्रोचास्काको लागि नेक्स्ट भनेकै मागोमेड अङ्कलाइभ नै हुन्। हजुरहरूलाई के लाग्छ, जिरी प्रोचास्काको नेक्स्ट फाइट कोसँग भए राम्रो र कार्लोस उल्बर्गले टाइटल भ्याकेट गरेमा कसको फाइट हुनुपर्छ टाइटलको लागि? कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा भेटौँला है त। Thank you for watching.